लौ नमस्कार गरे है सबैजनालाई चाहिँ खनाल बुढाको तर्फबाट अपरेसन थिएटरमा। अब अपरेसन थिएटरमा टक्क टक्क अपरेसन गर्न पर्छ। आज धमलाको अपरेसन गर्नु पर्यो। यिनले दुनियाँको अपरेसन गरेछन्। अब हेरेर टाइटलबाट थाहा पाइसक्नु भएको छ क्या गरे धमला बाबु। टिभीमा नेताको इन्टरभ्यू लिँदै जनता जान्न चाहन्छ देशको विकास कहिले हुन्छ, जनता रोगी भए जनतालाई चाहिँ उपचार कहिले पाउँछन्, जनताले चाहिँ रोजगारी कहिले पाउँछन्, जनताले समयमा चाहिँ तलब कहिले पाउँछन् भनेर सोध्ने आफूले चाहिँ एउटा कर्मचारीको ज्यान गइसक्दा नि, एउटा कर्मचारीको मृत्यु भइसक्दा पनि तलब दिन नसक्ने ठक्क भनेर मान्छेले थुकिसके। अब मैले त्यस्तो त गर्दिनँ होइन। त्यस कारणले गर्दाखेरि एउटा हिन्दीमा चाहिँ एउटा उखान छ नि, जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं भन्छन् नि। तपाईँ पनि चाहिँ मैले त्यस्तो सोचेको थिइनँ। हुन त अब कुरो के गर्ने, आफ्नै कुरा के गर्ने, एक वर्ष त मैले पनि काम गरेँ हो नि त, एक महिना तलब बाँकी नै छ, दिन्नन्। गयो भेटो भोलि, फेरि गयो भोलि, एक हप्तापछि गर्दा गर्दै गर्दा गर्दै 1.5 वर्ष बितिसक्यो, पैसो आएन। त्यहाँ जानभन्दा बरु म पनि आर्यघाटतिरै जान सजिलो हुन्छ कि भनेर चाहिँ बरु त्यतैतिर सोचिए जस्तो भयो। अनि के गर्छन् भन्दाखेरि चाहिँ यताबाट चाहिँ एकाउन्टेन्टलाई पठाइदिन्छन्। एकाउन्टेन्टले सरले भन्नुभएको छैन भन्छन्, अलमल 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 पारेर सरकारी कार्यालय गयो जस्तो बनाइदिन्छन्, दिगदारै बनाइदिन्छन् नि त यिनले। त टिभीमा हेर्दा त्यस्तो लाग्दैन, कति महान व्यक्ति। ल हेर्नुहोस्, अब यहाँ एकजनाले लेखेको भेट्टाए फेसबुक हेर्दै जाँदा माधव प्रसाद तिवारीले लेख्नु भएको के छ भन्ने कुरो। प्राइम टाइम्स टेलिभिजनले स्वर्गीय पत्रकार श्याम सुन्दर पुडासैनीको पारिश्रमिक बाबतको करिब 22 लाख रुपियाँ भुक्तानी दिन बाँकी रहेछ। ल हेर्नुहोस्, दैनिक 15 घन्टासम्म काम गरेको पारिश्रमिक मृत्यु भइसक्दा पनि नपाउनु दुःखको कुरा हो। क्या गरायो? बालबच्चा छैनन् उनीहरूको? मान्छे चाहिँ त्यत्रो वर्ष चाहिँ दुःख गरेर चाहिँ काम गरिसकेपछि पैसा दिनु पर्दैन ट्याममा? टेलिभिजनका लेखा अधिकृतसँग भएको श्याम सुन्दरको संवादमा दुई पक्षको बिचमा 22 लाख मध्ये 17 लाख भुक्तानी दिने कुरा भएको रहेछ। 17 लाख मध्ये टेलिभिजनले विभिन्न समयमा 10 लाख रुपियाँ चेक पनि दिएको रहेछ। तर पैसा नभएको चेक सिरानी हालेर सुत्दा सुत्दै बिरामी हुँदासम्म राम्रो उपचार नपाएर उहाँको निधन भइसकेको छ। ल हेर्नुहोस् त दुःखको कुरो। अब अर्को आएछ तल, टेलिभिजनका सञ्चालक ऋषि धमलाले स्वर्गीय श्यामका दाजुलाई पटक पटक पैसा चाँडै दिन्छु भन्दै भोलि र पर्सिको आश्वासन दिनुभएको रहेछ। ठ्याक्कै बानी मलाई जस्तै, तर नतिजा अहिलेसम्म शून्य नै रहेछ। म पनि स्वर्गीय श्याम सुन्दरको गाउँले दाजुभाइको नाताले यसै सञ्जाल मार्फत नेपाल पत्रकार महासङ्घ र प्रेस रजिस्ट्रारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै प्रेस चौतारी नेपाल एसोसिएट प्रदेशले पनि यस विषयमा गम्भीर चासो लिएर नतिजाका लागि काम गरोस्। ल हेर्नुहोस् त, देख्नुभयो नि बिजुक। अब यहाँ चाहिँ नेपाल पत्रकार महासङ्घ त्यस्तै गरी चाहिँ प्रेस चौतारी नेपालले पनि विज्ञप्ति निकालेको छ। आन्दोलनमा उत्रिने भनेर चेतावनी दिएको छ। चेतावनी मात्रै दिने होइन, साँच्चैको चाहिँ काम नतिजा चाहिँ आएर चाहिँ देखाउनु पर्यो। फलानु ल है कुरो भएपछि पैसा पाए तिनले भन्ने। तर यहाँ चाहिँ एउटा चाहिँ यो उहाँले कुरा उठाउनु भयो लाखौँको भएर, एक महिना नदिने, 2 महिना नदिने, झोलाउने त कति छन् कति छन्, एउटा टिभी मात्रै होइन। यहाँ अधिकांश मिडियामा काम गरेपछि चाहिँ पैसा नदिने, साउ गाडी चढ्छ, साउ करोडको गाडी चढ्छ, साउका बिल्डिङ घर हुन्छन्, साउका चाहिँ विभिन्न व्यवसाय हुन्छन्, तर दिनरात खटेर काम गरेको कर्मचारीलाई समयमा पैसा दिन्न, समयमा पैसा दिँदै दिन्नन्। अधिकांशले भनेको छ है, दिने पनि छन् फेरि, सबैलाई भन्न खोजे होइन। अनि एउटा कुरा हाम्रो चाहिँ पत्रकार चाहिँ हाम्रा कर्मचारीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकजोट हुन पर्यो है। एकजोट भयो भने तपाईँको 6 महिनाको तलब डुब्ला, तर त्यो टिभी त्यो चाहिँ मिडिया अथवा त्यो चाहिँ अफिस संस्थै डुबाइदिनुहोस् न लजा मिलेर, पैसा नदिने संस्थालाई चाहिँ के गर्ने? काम गरेपछि पैसा दिनु पर्छ पर्दैन? त्यही भएर मान्छेको चाहिँ देखाउने दाँत, हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को हुन्छ भने जस्तै देखाउने बेलामा कति महान तर म काटेर हान जस्तो चाहिँ स्वभाव भएपछि के लाग्छ?
त्यस कारणले गर्दाखेरि उहाँको मात्रै होइन, जसको पैसा त्यति मात्रै होइन, चाहिँ कर्मचारीको 1% TDS हो कि के भन्ने काट्छन् नि, त्यो काटेको चाहिँ प्यानमा जम्मा हुन्छ कि हुँदैन, त्यो पनि हेर्नै पर्ने अवस्था हुन्छ है। मेरो त चाहिँ अब त्यो पाएको पैसा खै पेन्सनमा कहाँ जम्मा भएको यहाँ देखाउँछ के अरे, यो नागरिक एप्सबाट त्यहाँबाट हेर्छु, नातिले हेरिदिन्छ, छैन जम्मै भयो होइन भनिसकेपछि यहाँ त के छ भन्दाखेरि चाहिँ अब भएको कुरा गर्न पनि नपाइने जस्तो भयो कि, भएको कुरा गरेर पनि धम्की आउने हो कि, ए तैँले यस्तो बोलिस् भनेर चाहिँ तर्साउने हुन् कि भन्ने जस्तो लागिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना चाहिँ कर्मचारीहरू एकजुट हुनु पऱ्यो। प्रेस चौतारी मात्रै होइन, पत्रकारका सङ्घ संस्थाहरू जो पत्रकारहरूको हकहितको लागि चाहिँ भनेर चाहिँ खोल्नु भएको छ। चुनाव आउने बेला नेताहरूले फोन गरेर चाहिँ लौ न मलाई भोट दिनु पऱ्यो, अध्यक्ष जिताइदिनु पऱ्यो, लौ न मलाई सचिवमा जिताइदिनु पऱ्यो, लौ न मलाई महासचिवमा जिताइदिनु पऱ्यो, हो यो कामहरूलाई कसलाई देखाउँछ त्यसलाई भोट दिन्छ भन्नु पऱ्यो। यहाँ त कस्तो छ भन्दा एउटा साहुले के भन्थ्यो अरे भन्दा, होइन काम पनि दिन छ पैसा पनि दिने। ल हेर्नुहोस्, कोही कोही रेडियो त के भयो भन्दाखेरि चाहिँ त्यो धेरै महत्त्वकाङ्क्षाले गर्दाखेरि चाहिँ आफै चुर्लुम्म डुबो होइन, कोही कोही चाहिँ अब संस्थाहरू अरू पनि डुब्छन् होइन त। अब अरू टिभी रेडियो पत्रिकामा बाहेक अन्त पनि पैसा नदिएका होलान्, तर यो कुरा मिडियाको कुरो चाँडै थाहा हुन्छ। फेरि पत्रकार भनेर चाहिँ यस्तो हुन्छ क्या, पत्रकारलाई फेरि टोला धाक दिएका हुन्छन्, पैसा दिएन भनौँ, ए यसले त पैसा पाउँदो रहेछ भनेर चाहिँ आफ्नै बेइज्जत हुन्छ भनेर भन्दा भन्दै दुनियाँका कुरा राख्ने, दुनियाँका आवाज उठाउने पत्रकार आफ्नो आवाज आफैले समयमा राख्न नसकेर साउले पेलिरहेका छन्, साउले हेपिरहेका छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पत्रकार, सम्पूर्ण कर्मचारीहरू चाहिँ मिडियाकामा चाहिँ म अनुरोध गर्छु, एकजुट हुनु पर्यो। एकजनाले चाहिँ गर्दा हुँदैन अन्त मुठी पारिसकेपछि बल आउँछ। त्यस कारणले गर्दा अन्यायको विरुद्धमा लड्नु पर्यो, आफ्नो काम पनि गर्नु पर्यो, फेरि काम चाहिँ गर्नु पर्यो होइन त, तर सबै मिलेर चाहने भने चाहिँ हुन्छ। यहाँ त बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, अब बोल्दै नबोलेपछि उसले पनि दिँदै दिन्न। त्यस कारणले गर्दाखेरि ऋषि धमला यदि तपाईँको इज्जत छ भने चाहिँ कसको त्यहाँ गएर एकाउन्टेन्टसँग बुझेर कसको चाहिँ पेमेन्ट बाँकी छ सबैको तिर्नु होला, यही कुरा सुझाव छ। यति भन्दै चाहिँ आज चाहिँ अपरेसन थिएटरबाट चाहिँ खनालबाट बिदा माग्छ। लाइक सेयर सब्सक्राइब सबैतिर पुऱ्याइदिनु होला, यो राम्रो कुरो। लौ त नमस्कार। त्यस कारणले गर्दाखेरि एउटा हिन्दीमा चाहिँ एउटा उखान छ नि, जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं भन्छन् नि। तपाईँ पनि चाहिँ मैले त्यस्तो सोचेको थिइनँ। हुन त अब कुरो के भन्ने, आफ्नै कुरा के गर्ने, एक वर्ष त मैले पनि काम गरेँ हो नि त, एक महिना तलब बाँकी नै छ, दिन्नन्। गयो भेटो भोलि, फेरि गयो भोलि, एक हप्तापछि गर्दा गर्दै गर्दा गर्दै 1.5 वर्ष बितिसक्यो, पैसो आएन। त्यहाँ जानभन्दा बरु म पनि आर्जेघाटतिरै जान सजिलो हुन्छ कि भनेर चाहिँ बरु त्यतैतिर सोचिए जस्तो भयो।